नमस्कार, सुनगाभा खबरमा म रेशम केहरलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। जनयुद्धका घाइतेहरूको अपाङ्गता निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयकप्रति घाइतेहरूको आपत्ति, तत्काल विधेयक नसच्याए कडा आन्दोलन गर्ने चेतावनी। पेट्रोलमा पानी मिसाएर बेचेको गुनासो आएपछि सुर्खेत प्रशासनद्वारा आयल स्टोरमा अनुगमन। छिन्चुको आयल स्टोरमा कुनै पनि कैफियत नभेटिएको सहायक प्रहरी पौडेलको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 1960 पुग्यो। तत्काल देशभर लकडाउन नहुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा स्पष्ट। संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने उल्लेख। काठमाडौँका युनिस गौतम र आर्मीका रिना धिमाल ITF तेक्वान्डोका उत्कृष्ट खेलाडी घोषित। उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई नगद 5000 सहित प्रशंसा पत्र प्रदान। अब खबर विस्तारमा। जनयुद्धका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयकप्रति जनयुद्धका घाइतेहरूले आपत्ति जनाएका छन्। जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनले उक्त विधेयक राजनीतिक पूर्वाग्रह र विभेदपूर्ण भएको आरोप समेत लगाएका छन्। सङ्गठनले बिहिबार जिल्ला प्रशासन सुर्खेत र कर्णाली सरकारका आन्तरिक मामला तथा कानुन मन्त्री नरेश भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै विधेयक सच्याउन माग गरेका हुन्। जनयुद्धका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयक 2074 को प्रथम संशोधन 2076 राजनैतिक पूर्वाग्रही, विभेदकारी, अन्यायपूर्ण र नियोजित भएको जनयुद्धका घाइते दिल्ली सुवेदीले बताउनुभयो।
जनयुद्धका क्रममा घाइते अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको कार्यविधि 74 को प्रथम संशोधन 76ले घाइते अपाङ्गता भएको प्रतिशत निर्धारण मापदण्डले राजनैतिक पूर्वाग्रही, विभेदकारी, हचुवा, अन्यायपूर्ण र नियोजित रूपमा छुटाउने हटाउने तरिकाले नीति बनेको र सो कार्यविधिले घाइतेहरूको प्रतिशत निर्धारण गर्ने, जीवन निर्वाह भत्ता लगायतका सबै सेवा सुविधाहरूको सुनिश्चित गर्नुको सट्टा कटौती गरेको हुँदा हाम्रो सङ्गठन पूर्ण रूपमा यस कार्यविधि खारेज गर्दछ। साथै सम्मानजनक र न्यायपूर्ण रूपमा कार्यविधि निर्माण गर्न अधिकार सम्पन्न विशेष कार्यदल घाइते योद्धाहरूको नेतृत्वमा गठन गर्नको लागि जोरदार माग गर्दछौँ। यस मागलाई व्यवस्था गरेमा हाम्रो सङ्गठनलाई आन्दोलनमा जान बाध्य नपारियोस्, अन्यथा आन्दोलनका क्रममा उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं नेपाल सरकार तथा सम्बन्धित मन्त्रालय हुनेछ।
त्यस्तै पूर्व लडाकु सुमित्रा सुवेदी र कल्पना शाहीले पनि हिजो जनयुद्ध गरेकै पार्टी अहिले सरकारमा हुँदा पनि जनयुद्धका घाइतेहरूलाई व्यवस्था गरेको बताउनुभयो।
अहिले आएर अब सत्ता हाम्रो सरकारको हातमा छ नि, तर हाम्रो माग पनि त्यही हो कि हामीले हिजो जनयुद्धको कालमा अङ्गभङ्ग साथीहरूको के अरे औषधि उपचार गर्न पर्यो र तिनीहरूले पाउनुपर्ने सेवा सुविधा पाउनु पर्यो भन्ने माग।
द्वन्द्वकालमा घाइतेहरू छन्, थुप्रै घाइतेहरूको व्यवस्थापन गर्नु पर्यो र तिनीहरूले पाएको सहुलियत सुविधालाई व्यवस्थापन गरेर सरकारले अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। कतिपय साथीहरूको हात खुट्टा छैनन्, कतिपय साथीहरूको भित्रका मुटुहरू छैनन्, कतिपयले आधा आधा शरीरहरू झिकेर फालेका छन्। सरकार आफ्नो फिल्डमा पुगिसकेपछि सरकारले हामीले व्यवस्थापन गरेका छैन। हाम्रो कहाँ छन् के छन् घाइते अपाङ्ग शहीद परिवार विपत्ता परिवारहरूको व्यवस्थापन गर्नुपर्ने सरकारको दायित्व हो नि त। अहिले सरकारले गरेको छैन। पहिला पाउने सुविधा अलिअलि थियो, त्यसलाई पनि कटौती गरेका कारणले आज हामी किनभने हामी आफ्नो ज्ञापन पत्र ल्याएर हामी सरकारको बिचमा आइरहेछौँ। यथार्थ जुन फिल्डमा घाइते भएकालाई छुटाएको छ, बिचमा पनि के गरिरहेछ भने आफ्नो आफ्नो कहाँ कहाँ प्रमाण ल्याऊ भनिरहेछ। प्रमाण फिल्डमा लिन त्यसले प्रमाण पनि ल्याएन। अहिले आउँदाखेरि राज्यले जति छन् जहाँ जुनसुकै ठाउँमा छन् तिनीहरूको प्रमाण त राज्यले लग्नुपर्ने हो नि, राज्यले व्यवस्थापन गरिदिनु पर्ने हो नि, होइन? त्यसको व्यवस्थापन गरेको छैन। त्यो व्यवस्थापन गरोस्।
उता विज्ञप्ति बुझ्दै कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सरकारले घाइते तथा अपाङ्गता पुनः स्थापना केन्द्र निर्माणको थालनी गरेको बताउनुभयो। उहाँले घाइतेहरूलाई आय आर्जनका क्षेत्रमा समेत जोडिने बताउनुभयो।
विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न एउटा सार्थक हुन सकेन यो आर्थिक वर्षमा। अब हामी चाहिँ ऐनमै जान्छौँ अब तुरुन्तै। अब हामी एक दुई हप्तामा हामी सैद्धान्तिक सहमति लिन्छौँ, लिएर अब पार्लियामेन्टमै हामी ऐनकै व्यवस्था गर्ने, ऐनकै रूपमा चाहिँ अब घाइते अपाङ्ग साथीहरूको चाहिँ भरण पोषण, संरक्षण, उपचार, त्यस पछाडि चाहिँ तपाईँको आय आर्जनको कार्यक्रमको समग्र नेतृत्व चाहिँ त्यो पुनर्स्थापना केन्द्रले गर्ने गरी हामीले त्यसरी परिकल्पना गरेका छौँ। त्यो संरचनाको त्यसरी जाने ढङ्गले अगाडि बढाउने ढङ्गले सोच्दैछौँ। अब हामी अब विधेयक पास गरेर गठन गर्छौँ। गठन।
आदेशबाट गर्ने भनेको थियौँ, त्यो भएन। त्यो विभिन्न खालका अरू प्रक्रियागत जटिलताहरू देखिए गरेर जान्छ। यो विषयमा अब हामीले कसरी गर्ने हामी अलिक सल्लाह गर्छौँ। जस्तो गृह मन्त्रालयले निर्धारण गरेको फेरि मापदण्डलाई हामीले क्रस गर्न पनि फेरि मिल्दैन। अब कि हामीले मात्रै गरेको भए हुन्थ्यो, हामी फरक ढङ्गले मापदण्ड निर्धारण गर्न सक्थ्यौँ। प्रब्लम हामीलाई त्यही हो। अब गृहमा पनि हामी अब ध्यान आकर्षण गर्छौँ। फेरि तपाईँहरूले जो जो गुनासाहरू गर्नुभएको छ फेरि पुनरावलोकन गर्नुपर्ने हुनसक्छ, होइन? म कुरा गर्छु, गृहमन्त्रीज्यूसँग कुरा गर्छु त्यहाँ। अब त्यही ढङ्गले तपाईँहरूले चाहिँ अब बुझ्नु पऱ्यो, होइन? बुझ्नु पऱ्यो। हामी त मोस्ट पोजिटिभ छौँ, तपाईँहरूले बुझिसक्नु भएको छ।
जनक्रान्ति घाइते तथा अपाङ्ग योद्धा सङ्गठनले भने आफ्ना मागहरूप्रति सरकार गम्भीर नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। पेट्रोलमा पानी मिसाएर बेचेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले छिन्चुको आयल स्टोरमा अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले बिहिबार भेरीगङ्गा 12 छिन्चु बजारमा रहेको खत्री आयल स्टोरको अनुगमन गरेको हो। अनुगमनका क्रममा गुनासो आए जसरी पेट्रोलमा पानी नमिसाएको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। पेट्रोल भण्डारण गरिएको ट्याङ्की समयमै सफा नगरिएको र त्यसलाई सफा गर्न निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। अनुगमनका क्रममा खत्री आयल स्टोरको कुनै पनि कैफियत फेला नपरेको उहाँको भनाइ छ।
केही टेम्पोहरूमा पानी मिसेको डिजेल पाइयो भने, पेट्रोल डिजेल पाइयो भन्ने जुन हामीलाई एउटा सूचनाको आधारमा हामी यहाँ सर्वदलीय टोली मिलेर आएको अनुमान गऱ्यौँ। यसमा सबै कुरा चेक गर्दाखेरि क्वान्टिटी क्वालिटी दुवैमा चाहिँ खासै केही भिन्नता पाइएन, निर्धारित मापदण्ड बमोजिम भएको पाइयो। र चाहिँ उहाँको यो डिजेलको पम्प चाहिँ पेट्रोल पम्पको ट्याङ्की चाहिँ अलि लामो समयदेखि सफा नगरेको भन्ने रहेछ। उहाँलाई चाहिँ तुरुन्त सफा गर्ने भन्ने हामीले निर्देशन गरेका छौँ र उहाँले पनि तुरुन्तै गर्छु, म आज भोलिमै गर्छु भनेर गरेर त्यसको जानकारी दिन्छु भन्नुभएको छ। र चाहिँ यसको उहाँहरूको बोर्ड पनि यहाँ देखिएन, बोर्ड राख्नु, मूल्य सूची राख्नु भनेर पनि हामीले उहाँलाई भनेका छौँ, तुरुन्तै गर्छु भन्नुभएको छ। खासै त्यस्तो कैफियत देखिएन। अब यो टेम्पोवालाले अन्यत्र खुला ठाउँमा पनि खुला बोतलबाट पनि कहीँ कहीँ किनेर हाल्ने गरेकोले त्यता पनि केही कैफियतहरू हुनसक्छ भन्ने र उहाँहरूको पनि अब आफ्नो ट्याङ्कीहरू रित्तो बनाएर सफा गरेर अनि मात्रै तेल प्रयोग गर्नु र आधिकारिक डिलरबाट मात्रै तेल हाल्नु भनेर हामीले टेम्पो चालकहरूलाई पनि निर्देशन गरेका छौँ।
त्यस्तै नेपाल आयल निगम कर्णाली प्रदेश कार्यालयका प्रमुख दीपक प्रसाद घिमिरेले आयल स्टोरको अनुगमनका क्रममा कुनै पनि त्रुटि नदेखिएको र पेट्रोल भण्डारणलाई तत्काल सफाई गर्न निर्देशन दिएको बताउनुभयो।
र अनुगमनका क्रममा हामीले दुवै पेट्रोलियम पदार्थहरूको चाहिँ गुणस्तर तथा परिमाण चाहिँ मापन गर्दाखेरि हाम्रो तोकिएको निश्चित जुन प्यारामिटर छ परिमाण र गुणस्तरको, त्यसको चाहिँ दुरुस्त भएको पाइयो भने अब निज विक्रेतालाई चाहिँ कथम कदाचित चाहिँ त्यो ट्याङ्कीमा चाहिँ पानीहरू चाहिँ जमेको खण्डमा छ वा छैन भन्ने कुरा यकिन गर्नको लागि र उक्त चाहिँ पेट्रोलियम पदार्थमा रहेको भनिएको पानी चाहिँ हामीले नापजाँच गर्दाखेरि जुन टेम्पोमा चाहिँ चालकले चाहिँ बोतलमा भरेर लिएर आउनुभएको थियो र उक्तमा चाहिँ बोतलमा चाहिँ पानी नै देखिएको र हामीले नापजाँच गर्ने क्रममा कुनै किसिमको चाहिँ कैफियत अथवा गुणस्तरमा चाहिँ फरक पार्ने किसिमको चाहिँ हामीले पाएनौँ र विक्रेतालाई चाहिँ अविलम्ब चाहिँ त्यो आफ्नो ट्याङ्क चाहिँ सफाइ गरेर निगम तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउने भनेर हामीले निर्देशन गरेको अवस्था छ।
पेट्रोलमा पानी लगायत अन्य तरल पदार्थ मिसावट गरेर बिक्री गरेको सुर्खेत प्रशासनलाई गुनासो आएको थियो। गाडी, अटो, मोटरसाइकलका इन्धन प्रयोगकर्ता 9 जनाले सामूहिक रूपमा इलाका प्रहरी कार्यालय छिन्चुमा निवेदन दर्ता गराएपछि विज्ञसहितको अनुगमन टोलीले डिजेल र पेट्रोलको जाँच गरेको थियो। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको परीक्षणबाट बिहिबार थप 4 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये दैलेख, सुर्खेत, जुम्ला र मुगुका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1960 पुगेको छ।
24 घण्टामा यस कर्णाली प्रदेशमा कुल आरटीपीसीआर विधिद्वारा 475 जनाको परीक्षण गरिएकोमा 4 जनाको नतिजा पोजिटिभ आएको छ भने 471 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 4 जना मध्ये 1 जना सुर्खेतको हुनुहुन्छ, दैलेखको 1 जना, जुम्लाको 1 जना र मुगुको 1 जना हुनुहुन्छ र चारैजना महिला भएको पनि जानकारी गराउन चाहन्छु।
यस्तै कर्णालीमा बिहिबार थप 36 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1808 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
यस कर्णाली प्रदेशमा हालसम्म कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 1808 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमण पश्चात निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 36 छ। 36 जना मध्ये प्रदेश अस्पताल सुर्खेतबाट 4 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। दैलेख अस्पतालबाट 2 जना पुरुष र 2 जना महिला हुनुहुन्छ। 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 15 जना पुरुष र 2 जना महिला हुनुहुन्छ। नरहरिनाथ आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना पुरुष, सन्नी त्रिवेणी आइसोलेसन सेन्टर कालीकोटबाट 3 जना पुरुष, राजकोट आइसोलेसन सेन्टर कालीकोटबाट 5 जना पुरुष र कालीकोट अस्पताल कालीकोटबाट 1 जना पुरुष हुनुहुन्छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 146 जना आइसोलेसनमा रहेका छन्। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पार्नुभएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको बताउनु भएको हो। उहाँले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने तर देशभर एकैसाथ लकडाउन हुने स्थिति नरहेको स्पष्ट पार्नुभयो। उहाँले त्रसित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति कसैले पनि नबनाउन आग्रह गर्नुभयो। उहाँले अहिले पनि 2 दर्जनभन्दा बढी स्थानीय तहहरूमा लकडाउन गरिएको उल्लेख गर्दै सङ्क्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने बताउनुभयो।
नेपाल सरकारले जहाँ जोखिम संक्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ र जहाँ संक्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ। त्यसो हुनाले यो मुलुकव्यापी रूपमा हामी अहिले नै नेपाल सरकारले सबै लकडाउन फेरि हामीले चैत्र 10 गते रातिबाट अथवा 11 गतेबाट लकडाउन भनेर जसरी गएका थियौँ त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन। तर मैले यसअघि नै यस्तै यही पत्रकार सम्मेलनमै मैले भनेको थिएँ कि यदि परिस्थिति भयो भने स्थानीय तहमा स्थानीय तहहरूले र स्थानीय प्रशासन, जसलाई हामी जिल्ला प्रशासन पनि भन्छौँ, मूलत जिल्ला प्रशासनले पनि यो कदम चाल्न सक्छ है भनेको छु। त्यसअनुसार अहिले चाहिँ झन्डै 2 दर्जन जति तहमा कुनै न कुनै रूपको त फेरि त्यो चाहिँ बन्दाबन्दी गरिएकै छ। तर त्यो पनि कसैले 7 दिन कसैले 10 दिन गर्नुभएको छ। त्यसो हुनाले अहिले नै हामी अलि त्रसित भएर फेरि पूर्ण लकडाउन हुन्छ कि भनेर जानुपर्ने स्थिति छैन। मात्रै कुरो के हो भने हामीले आफू सङ्क्रमित हुने डर आफूसँग राख्दै आफूले अरूलाई पनि सङ्क्रमित बनाइन्छ है थाहा नपाइकन भन्ने कुरा राख्यो भने फेरि हामी त्यो स्थितिमा पुग्नै पर्दैन। त्यसो हुनाले अहिले नै सन्त्रस्त नहुन म सबैलाई आह्वान गर्छु।
सरकारले कोरोना नियन्त्रणका लागि प्रतिकारात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको र संक्रमितलाई भेन्टिलेटरसम्म पुग्नुपर्ने अवस्था आउन नदिने बताउनुभयो। त्यसका लागि सरकारले उपचारका संयन्त्र, यन्त्र, उपकरण लगायतको व्यवस्था गरिएको बताउनुभयो। क्वारेन्टाइनहरू खाली हुँदै जाने र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकाले सोही अनुसारको व्यवस्था गर्नुपर्ने आवश्यकता अनुसार काम भइरहेको स्पष्ट पार्नुभयो।
अहिले क्वारेन्टाइनहरू क्रमशः खाली हुँदै जाने, आइसोलेसन बेड र चाहिँ खास गरी अस्पतालका बेडहरू अलि बढ्दै जाने यो रोगको पछिल्लो चरणको स्थिति विश्वव्यापी रूपमा हेऱ्यो भने पनि त्यही हो। त्यसो हुनाले सरकारले कतिपय ठाउँमा आइसियुहरूको थप विकास विस्तार गर्ने, भेन्टिलेटरमा जाने केसेसहरू अत्यन्त थोरै हुन्छन्। अब विज्ञ डाक्टरहरूले नै भन्नुभएको विषय हो, भेन्टिलेटरमा जाने अवस्था हामीले सिर्जना नै नगर्ने हो भर्सक, किनभने त्यो एक किसिमको अलि बढी नै जोखिमयुक्त अवस्था हो त्यो भने। त्यसो हुनाले हामीले सबै अरू अरू प्रकारका उपचारका विधिहरू अपनाउनुपर्छ। प्रतिकारात्मक र उपचारात्मक दुईटै विधि अपनाएर त्यो स्थिति आउन दिनु हुँदैन। तर परेको खण्डमा ती उपचारका संयन्त्रहरू, ती उपचारका यन्त्र उपकरणहरू पनि सरकारले थप व्यवस्था गर्दै जान्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन गर्ने या नगर्ने भन्ने सम्बन्धमा स्वास्थ्य क्षेत्रका विज्ञहरू र आर्थिक क्षेत्रका विज्ञहरूसँग छलफल गरिसक्नु भएको उहाँले बताउनुभयो।
विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकोले सोही अनुसार नै व्यवस्थापन गरिने बताउनुभयो। विज्ञहरूले मानिसको मृत्युसम्मको अवस्थामा पुर्याउने विभिन्न रोगको विवरण उपलब्ध गराएको र त्यसमा कोरोना 50औं नम्बरमा रहेको बताउनुभयो।
सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा स्वास्थ्य क्षेत्रका विज्ञ र आर्थिक क्षेत्रका विज्ञहरूले झन्डै 4 घण्टाभन्दा बढी निरन्तर सरकारले गर्नुपर्ने कुराहरूको बारेमा सुझाव दिनुभएको छ। त्यो बैठकमा म पनि थिएँ। त मूलत त्यहाँ हामीले नागरिकहरूको स्वास्थ्य जीवन र आर्थिक जीवनलाई सन्तुलित ढङ्गले अघि बढाउनुपर्छ र कतिपयले के पनि भन्नुभयो भने लकडाउन मात्रै सबै समस्याको समाधान होइन। लकडाउन मात्रै गरिरहँदाखेरि अहिले धेरै रोगहरू, 50वटा मुख्य रोगहरू जसले मान्छेलाई मार्छ त्यो रोगहरूमध्ये कोभिड चाहिँ कान्छोतिर पर्छ। अरू रोगहरूबाट विगत 6 महिनाको तथ्याङ्क उहाँहरूले दिनुभएको थियो र चाहिँ 50औं नम्बरमा चाहिँ कोभिड पर्न आएको छ। हामी यो चाहन्छौँ कि कोभिडको कारणले लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू समस्याको कारणले नेपालीहरूको मृत्यु नहोस्, तर कोभिडको जोखिम त फेरि न्यून गर्नु नै छ र त्यो गरिरहँदाखेरि पेट पनि पाल्नु पर्यो, शरीर सुरक्षित राखेसँगै त्यसलाई सन्तुलित ढङ्गले मिलाएर लिएर जाने। यसको एउटै बाटो भनेको फेरि पनि म दोहोऱ्याउँछु, अहिले गृह मन्त्रालयले जारी गरिसकेको छ त्यो सूचना, त्यसमा पनि भनिएको छ हामीले आफ्ना स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने, मास्क अनिवार्य रूपमा प्रयोग गर्ने, निश्चित डिस्टेन्समा हामी बस्ने, भिडभाड नगर्ने, सभा सम्मेलनहरू नगर्ने र त्यो अर्थमा सार्वजनिक यातायातका साधन पनि अब त्यसै अनुसार हामीले व्यवस्थित गर्दै जानुपर्ने छ।
समस्या बढ्दै जाँदा कतिपय अवस्थामा अलि कठोर हुनुपर्ने र कतिपय अवस्थामा खुकुलो हुनुपर्ने गरी व्यवस्थापन गरिने स्पष्ट पार्नुभयो। उहाँले जुन जिल्लाहरूमा कोरोना संक्रमणको अवस्था शून्य भइसक्यो त्यहाँ खुकुलो गर्ने र जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तह मार्फत अथवा जिल्ला मार्फत कडाइका साथ जाने बताउनुभयो। अहिलेको स्थिति रहिरहेमा उदार बनेर सार्वजनिक यातायात खोल्ने, विद्यालय सञ्चालन गर्ने र उडान गरिहाल्ने अवस्था नरहेको उहाँको भनाइ थियो। काठमाडौँका युनिस गौतम र विभागीय टोली त्रिभुवन आर्मीका रिना धिमाल आइटिएफ तेक्वान्दोका उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल आइटिएफ तेक्वान्दोको 23औं वार्षिक उत्सवका अवसरमा महासंघले वर्ष 2019 का उत्कृष्ट पुरुष खेलाडीको रूपमा युनिस र उत्कृष्ट महिला खेलाडीको रूपमा रिनालाई घोषणा गरेको हो। युनिस काभ्रे जुनियर राष्ट्रिय आइटिएफ च्याम्पियनसिपका उत्कृष्ट खेलाडी हुन् भने रिनाले 19औं राष्ट्रिय आइटिएफ च्याम्पियनसिपमा 3 स्वर्ण पदक जित्न सफल भएकी थिइन्। रिनाले स्पारिङ प्याटर्न र ग्रुप स्पारिङमा स्वर्ण पदक हात पारेकी थिइन्। त्यस्तै उत्कृष्ट प्रशिक्षक काभ्रेका राजमन्दिर श्रेष्ठ घोषित हुनुभएको छ। सङ्घले उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई नगद 5000 रुपियाँ सहित प्रशंसा पत्र प्रदान गरेको छ। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले नयाँ ऐन जारी भएपछि पहिले र अहिलेको खेलकुद परिषद फरक भएको बताउनुभयो। उहाँले पुरानो छविलाई मेटाउँदै नयाँ योजनाका साथ अगाडि बढ्ने समय आएको समेत बताउनुभयो।
राष्ट्रिय खेलकुद परिषद त्यसको चित्र फरक बनाउन जरुरी छ। राष्ट्रिय खेलकुद परिषदको अनुहारलाई हिजो हामीले जसरी अध्ययन गरेका छौँ, भोलिका पिँढीहरूले फरक अनुहार देख्ने गरी त्यसको म्यापिङ गर्नु जरुरी छ, त्यसको पिक्चर डिफ्रेन्स बनाउनु जरुरी छ। सायद यहाँहरूले मेरो भाव बुझ्नुहुनेछ। हामी हिजोकै राष्ट्रिय खेलकुद परिषदको अनुहारमा अब चल्न सक्दैनौँ। हिजोका त्यसका तौर तरिका, सङ्घ र राष्ट्रिय खेलकुद बिचको सम्बन्ध, दिने र खाने भन्ने खालको व्यवहार, यी सबै विषयहरूलाई फरक ढङ्गले एक्सर्साइज गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। राष्ट्रिय खेलकुद परिषद नयाँ ऐनमा मुभ हुँदैछ, त्यही अनुसरण गर्दै जसको माताहतमा रहेका सबै सङ्घहरू पनि अगाडि बढ्न जरुरी छ। सायद यहाँहरूले त्यो यात्रामा आफूलाई अगाडि बढाउने कोसिसमै यो वार्षिक उत्सवको सुरुवातको दिन बन्नेछ भन्ने आफ्नो अपेक्षा पेस गर्न चाहन्छु।
वार्षिक उत्सवकै अवसरमा नेपाल आइटिएफ महासंघले आउटस्ट्यान्डिङ इन्स्ट्रक्टरको रूपमा रूपसिंह मोक्तानलाई चयन गरेको छ। यस्तै उदयमान इन्स्ट्रक्टरको उपाधि रोल्पाका विक्रम बाठा मगरलाई प्रदान गरिँदा उत्कृष्ट जिल्लाको उपाधि मोरङले हात पारेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। जनयुद्धका घाइतेहरूको अपाङ्गता निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयकप्रति घाइतेहरूको आपत्ति।
तत्काल विधेयक नसच्याए कडा आन्दोलन गर्ने चेतावनी। पेट्रोलमा पानी मिसाएर बेचेको गुनासो आएपछि सुर्खेत प्रशासनद्वारा आयल स्टोरमा अनुगमन। छिन्चुको आयल स्टोरमा कुनै पनि कैफियत नभेटिएको सहायक प्रहरी पौडेलको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 1960 पुग्यो। तत्काल देशभर लकडाउन नहुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा स्पष्ट। संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने उल्लेख। काठमाडौँका युनिस गौतम र आर्मीका रिना धिमाल ITF तेक्वान्डोका उत्कृष्ट खेलाडी घोषित। उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई नगद 5000 सहित प्रशंसा पत्र प्रदान। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।